त्यसै गरी हुन अनुरोध गर्दछु। त्यसै गरी।
भगवती दिदीलाई पनि यहाँ बोलाउँ। भगवती दिदी, हरिश्चन्द्र माइकबाट भन्नु।
कोभिड-19 सर्छ भनेपछि त अब यस्तो कार्यक्रममा भाग लिने कि नलिने, जाने कि नजाने, बरु यो झ्यालहरू खोलिदियो राम्रो हुन्छ। अलिकति हावा खेल्यो भने चाहिँ त्यो जान्छ भन्छ कीटाणु है, यो चाहिँ खोलिदियो भने राम्रो होला। अहिले चाहिँ त्यो अवस्थामा हामी छौँ। जे होस्, अब कोभिडसँग चाहिँ अब लड्दै भिड्दै भने कि मिलिजुली गरेर पनि हामी अगाडि बढ्नुपर्ने अवस्था आजको हो। र यो कोभिडले सङ्कट गरेको, उत्पन्न गरेको के अरे सङ्कट चाहिँ असाध्यै चाहिँ अब चाहिँ गहिरो छ यो। अब हामी पत्रकार वर्गहरू पनि, पत्रकार क्षेत्र पनि, पत्रकारिता क्षेत्र पनि कोभिड-19बाट ग्रसित छ। लामो समयदेखि स्थापित पत्रकारहरू विस्थापित हुनुपरेको अवस्था छ। हुन त अरू सबै क्षेत्रको त्यो अवस्था छ, म अहिले पत्रकारिताको पनि अलिकति सन्दर्भ हुनाले त्यो कुरा गर्न गइरहेको छु। सबै विस्थापित हुनुपरेको अवस्था छ। ठुल्ठुला स्थापित मिडिया हाउस जसले एउटा सञ्चार माध्यम होइन, दुईवटा तिनवटा चारवटा सञ्चार माध्यम चलाउँछन्, तिनले पनि पत्रकारलाई तलब दिन नसकेर यो वा ऊ बहानामा चाहिँ विस्थापित भइरहेका छन्। आधा तलब दिने, समयमा तलब नदिने, दिँदै नदिने, यस्ता कुराहरू आइरहेछन्। र पत्रकारिता क्षेत्र पनि एक किसिमले भन्यो भने अहिले ठुलो धर्म सङ्कटको अवस्थामा छ र पत्रकारितालाई कसरी अगाडि बढाउने भन्ने पनि चुनौती छ। यो अवस्थामा चाहिँ हामी उभिएका छौँ। खैर, जे भए पनि स्वर्गीय हरिश्चन्द्र वाग्लेको स्मृतिमा बहिनी चन्द्रावती वाग्ले र उहाँको परिवारजनले यो पुरस्कार स्थापना गरेर पत्रकारहरूलाई केही भने पनि हौसला प्रदान गरेको छ। त्यसका लागि म स्वर्गीय हरिश्चन्द्र वाग्ले प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यो पुरस्कार स्थापनाका लागि चन्द्रावती बहिनी लगायत सम्पूर्णमा चाहिँ परिवारजनमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म मेरो मूल दायित्व सम्मानित व्यक्तित्वको परिचय दिनु हो र त्यसतर्फ लाग्दछु। अब पत्रकारिता क्षेत्रमा दुर्गा अधिकारी भनेर चाहिँ अब खासै चिनाउनु पर्ने नाम होइन, तपाईँ हामी सबै परिचित छौँ। उहाँको चाहिँ ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 7 निवासी हुनुहुन्छ उहाँ। उहाँको माता निर्माया अधिकारी र पिता हरिलाल अधिकारी जो यहाँ समुपस्थित हुनुहुन्छ। 4 दिदीबहिनीमध्ये कान्छी हुनुहुन्छ उहाँ र एक भाइ। 2060 सालदेखि सञ्चार दर्पण साप्ताहिकबाट पत्रकारिताको सुरुवात गर्नुभयो। Pokhara hotline, Himchuli FM, radio Tarang हुँदै रेडियो दिदीबहिनी पर्वत र हाल विगत 10 वर्षदेखि रेडियो सफलता, आफै रेडियो सफलता स्थापना गरेर प्रबन्ध निर्देशकको हैसियतमा चाहिँ काम गर्दै हुनुहुन्छ। शिक्षाको हकमा आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर गर्नुभएको छ र साथै समाजशास्त्रमा पनि स्नातकोत्तर गर्नुभएको छ। यो के भनिन्छ भने पत्रकारिता क्षेत्रमा चाहिँ अलिकति योग्य एकाडेमिक हिसाबले चाहिँ योग्य मान्छेहरूको चाहिँ कमी छ भन्ने जुन आरोप छ त्यसलाई पनि उहाँले चाहिँ झुट साबित गरिदिनु भएको छ। उहाँले चाहिँ दुई दुईवटा विषयमा चाहिँ स्नातकोत्तर गर्नुभएको छ र आबद्ध संस्थाको हकमा चाहिँ रेडियो सफलताको प्रबन्ध निर्देशक, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानको केन्द्रीय महासचिव, क्रियाशील पत्रकार महिला WWJ का केन्द्रीय सदस्य र विपद पत्रकार सञ्जालको सहसंयोजक। र यस्तो परिचय दिने क्रममा चाहिँ देशको भ्रमणका कुराहरू पनि आउँछन्। उहाँले थुप्रै देशको भ्रमण गर्नुभएको छ र उहाँका लेखहरू पनि चाहिँ अब चाहिँ विभिन्न पत्रिका, राष्ट्रिय पत्रिकाहरूमा पनि हामीले पढ्न पाउँछौँ बेला मौकामा। भनेको मतलब चाहिँ असाध्यै क्रियाशील, पोखरामा एकजना ऊर्जाशील क्रियाशील पत्रकार हामीले पाएका छौँ। र महिलाहरूलाई चाहिँ पत्रकारिता गर्न असाध्यै चाहिँ कठिन छ, घरभित्र घर बाहिर सब मिलाउनु पर्ने, तारतम्य मिलाउनु पर्ने भनिन्छ। ती सबै कुराहरूलाई उहाँले चाहिँ कुशलतापूर्वक व्यवस्थापन गरेर पत्रकारिता क्षेत्रमा अगाडि बढ्नुभएको छ र आगामी दिनमा उहाँको पत्रकारिता अझै निखारिँदै जाओस् र राष्ट्र र समाजले चाहिँ त्यसको लाभ लिन पाओस्, यिनै शुभकामना र उहाँलाई पुनः एकपटक म बधाई ज्ञापन गर्दै अब यो पुरस्कार समितिको संयोजक थिएँ म, अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, अब को को हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ धेरै नजाउँ र पुरस्कारको राशि पनि म भन्दिनँ, अब चाहिँ म पछि थाहा पाउनुहुनेछ। यिनै कुराहरू राख्दै मेरो दुईवटा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय पुष्पा केसी भण्डारीज्यूलाई अनुरोध गर्दछु।
आमा बुवा आउनु न, आमा बुवा।
पुरस्कारको राशि भन्नु त, पुरस्कारको राशि सहित यो पढ्नु त पहिला।
2065 सालमा स्थापना भएर पहिलो पटक सम्मान कार्यक्रम गर्न सफल भएका छौँ। क्रियाशील पत्रकार महिला WWJ working woman journalist Gandaki Pradesh Nepal Shri दुर्गा अधिकारीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 7 मासबार। क्रियाशील पत्रकार महिला WWJ कास्कीका संस्थापक अध्यक्ष तथा विगत 17 वर्षदेखि पत्रकारिता क्षेत्र मार्फत यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय हरिश्चन्द्र वाग्ले क्रियाशील महिला पत्रकारिता पुरस्कार 2077बाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान।
क्षेत्रमा महिलाहरूको सङ्ख्यालाई बढाउने, त्यति मात्रै होइन, पत्रकारिता क्षेत्रमा महिलाहरूको जुन किसिमको गुणात्मक उपस्थितिलाई पनि बढाउनको निम्ति यो पुरस्कारले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यस हिसाबले पनि यो पुरस्कार स्थापना गरिदिनु भएकोमा आदरणीय चन्द्रावती दिदी र उहाँको परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र महिलाहरूलाई सशक्तिकरण गर्ने र महिलाहरूलाई पत्रकारिता क्षेत्रमा चाहिँ एउटा गुणात्मक र एउटा महत्त्वपूर्ण उपस्थिति गराउनको निम्ति चाहिँ यस्ता खालका पुरस्कार सम्मानहरूले चाहिँ महत्त्वपूर्ण टेवा दिने चाहिँ मैले अपेक्षा गरेको छु। र आज जसरी मलाई फोनिस गण्डकी प्रदेशको तर्फबाट WWJ Gandaki प्रदेशले एउटा शुभकामना राख्ने अवसर दिनुभयो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र फेरि यो कोभिड-19 को जुन एउटा खालको प्रकोप छ, महामारी छ, यस्तो बिचमा पनि हामी धेरै सतर्क हुनुपर्ने पनि छ। सबैजनालाई आफ्नो सुरक्षित र सतर्क रहन आग्रह गर्दै आयोजक WWJ गण्डकीलाई फेरि एकपटक मलाई यो बोल्ने अवसर दिएकोमा धन्यवाद व्यक्त गर्दै फेरि एकपटक अन्तिम।
आवश्यक ठानेको छु र मृत्युसँग जोडिएको केही कुरालाई यहाँहरूको बिच राख्न चाहन्छु। वास्तवमा शरीरधारी आत्मा भनिँदो रहेछ। त्यो आत्मा बाल्य अवस्था, युवा अवस्था हुँदै वृद्ध अवस्थामा रूपान्तरित हुने र शरीरको मृत्यु भइसकेपछि त्यो आत्मा अन्य शरीरमा रूपान्तरित हुन्छ भन्ने कुरा हामी श्रीमद् भागवतको कुनै एउटा प्रसङ्गमा पाउँछौँ। त्यस कारणले गर्दा उहाँको शरीर हामीहरूका बिचमा नभए पनि उहाँको आत्मा हामीहरूकै बिचमा कहीँ कतै छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु र त्यो विश्वास यहाँहरूका बिचमा व्यक्त गर्न चाहन्छु।
जना आफूले के गर्न सकिन्छ, आफ्ना थोरै साना खर्च कटाएर। महिला यसै त पत्रकारिता जटिल कुरो छ, त्यसमाथि पनि महिला पत्रकारिता कम चान्चुने कुरो होइन। कहीँ हामी बसिराखेर घरभित्र बसेर दिदीबहिनी जम्मा भएर कुरा काटे जस्तो कुरा पनि होइन। कुरा गराइ र काम गराइमा धेरै फरक छ। जहाँनिर जसले भिडेको छ उसलाई मात्रै थाहा हुन्छ यी कुराहरू। र एउटा आफू पनि महिला भएको नाताले र आफू पनि विभिन्न सङ्घर्षहरूलाई पार गर्दै गर्दै लडिरहेको अवस्थामा महिला पत्रकारिताको हकमा थोरै सानो एउटा, यो कुनै ठुलो पुरस्कार होइन, यसले कुनै ठुलो हलचल ल्याउने पनि होइन, एउटा मान्छेलाई हौसला, एउटा आत्मबल जगाउनलाई थोरै प्रेरित गरेको मैले महसुस गरेको छु। र उहाँको सम्झनामा हामीले कति धेरै कुराहरू अन्त खर्च गरिन्छ, ती खर्चहरू कटौती गरेर केही गरौँ भन्ने भावनाले गर्दा उहाँले आफूले क ख पढेको स्कुल आफ्नो गाउँमा पनि मैले 1,01,100 1,11,111को अक्षय कोष योभन्दा पहिला पनि स्थापना गरिसकेको छु। र यो महिला धेरै दिदीबहिनीहरूका हामी पढ्छौँ, हामीले आफूले बिस्तारामा बसेर पढ्छौँ, घर आएका पत्रिका सुन्छौँ, तर त्यो लेख्नलाई त्यहाँ कति चुनौती होलान्।
विभिन्न घटनाहरू हामीले नसुनेका पनि होइनौँ र यसमा पनि केही योगदान गरौँ, थोरै योगदान गरौँ भन्ने उद्देश्यले यो पुरस्कारको राशि स्थापना गरिएको हो। र अघि नै हाम्रो शिला म्याडमले भनिसक्नुभयो, उहाँको वार्षिक पुण्यतिथिको दिनमा हामीले वितरण गर्ने भन्ने खालको सोचले गरेका थियौँ र वार्षिक पुण्यतिथि हाम्रो 30को भोलिपल्ट पञ्चमीको दिनमा पर्थ्यो र त्यो त भदौ 8 गते थियो। त्यस दिन अब अहिलेको यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको कारणले गर्दा हामीले त्यसलाई त्यस दिन सार्न सकेनौँ, किनकि त्यो 30को बेलामा कोही दिदीबहिनी माइत जाने पनि अवस्था नरहेको लकडाउनको बेलाले गर्दा हामी कार्यक्रम गर्न सकेनौँ। र यो कार्यक्रम पनि फेरि हाम्रो अब दसैँ तिहार आउँदैछ, कुनै शुभकामना आदान प्रदान गर्ने एउटा रमाइलो कार्यक्रम गरेर गरौँला भन्ने पनि सोच थियो, तर भोलिको अवस्था पनि अहिलेको यो महामारीले गर्दा त्यो अवस्था पनि देखिरहेको छैन। त्यसैले हामीले घोषणा गरेको पुरस्कार किन बाँकी राखौँ, अब गरौँ भन्ने उद्देश्यले यो समितिले पेश गर्यो अनि यसलाई अगाडि बढाउने काम भयो।
पत्रकारितालाई मूल पेसा मानेर यस क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू धेरै कम हुनुहुन्छ। त्यसमा पनि महिलाको सङ्ख्या ज्यादै न्यून छ र यसरी पत्रकारिता क्षेत्रमा लाई नै मूल पेसा बनाएर यसमा समृद्ध हुने थोरै व्यक्तित्वहरू हुनुहुन्छ र त्यसमध्ये दुर्गा अधिकारीको नाम पनि यहाँ आउँछ। र जब जब पत्रकारिता क्षेत्रमा पुरस्कृत गर्ने नाम आउँछ, क्रियाशील पत्रकारलाई सम्मान गर्ने कुरा आउँछ, नयाँ नयाँ पुरस्कार स्थापना हुन्छन्, त्यो बेलामा सर्वप्रथम सम्झने नाम नै दुर्गा अधिकारी हो। र स्वतन्त्र पत्रकार सङ्घले पनि स्थापना गरेको नारी सम्मान पुरस्कार पहिलोपटक उहाँले नै पाउनुभएको थियो र आज हरिश्चन्द्र वाग्ले क्रियाशील महिला पत्रकार पुरस्कार पाउनु पनि उहाँ सफल हुनुभएको छ। र उहाँ आज यो पुरस्कारबाट सम्मानित भइरहँदा केवल दुर्गा अधिकारी मात्र होइन, यस क्षेत्रमा क्रियाशील सम्पूर्ण पत्रकार महिलाहरू र सम्पूर्ण सञ्चारकर्मीहरू सम्मानित भएको महसुस भएको छ र म यसको लागि।
एउटा उदाहरणीय काम उहाँले गर्नुभयो, त्यसका लागि चन्द्रावती वाग्ले धन्यवादको पात्र हुनुहुन्छ। यस अवसरमा स्वर्गीय हरिश्चन्द्र वाग्लेप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र त्यसपछि दुर्गा अधिकारीजी पत्रकारिता क्षेत्रमा पोखरामा चिनिएकै नाम हो। उहाँले विभिन्न सञ्चार माध्यममा काम पनि गर्नुभयो, पछि आफैले मिडिया खोलेर चलाउनुभयो र पछिल्लो समयमा उहाँ मिडियासँग सम्बन्धित ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल पानको देशभरिका रेडियोहरूको संस्था जुन हो त्यसको महासचिव भएर पनि काम गर्नुभएको छ। त्यसैले दुर्गा अधिकारीजीले जुन पुरस्कार प्राप्त गर्नुभएको छ उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै पूर्ववक्ता साथीहरूले धेरै कुरा भन्नुभयो। पत्रकारिता क्षेत्रमा हामी सबै संलग्न छौँ। म पनि धेरै वर्ष पत्रकारितामा बिताएँ, तर अहिले पनि मैले पत्रकारितामा केही गर्न सकेको छैन कि भन्ने मलाई लाग्छ अहिले आउँदा। अब दुर्गाजी अहिले पानको महासचिव त हुनुहुन्छ। हामी यहाँ एकजना महिला संस्थाको प्रोग्राम महिला नै पुरस्कृत भइरहँदा महिलाकै कुरा गर्ने हो भने अहिले पनि तपाईँले हेर्नुभयो भने विभिन्न मिडियाहरू, मेन स्ट्रिमका मिडियाहरू अथवा मूल प्रवाहका मिडियाहरू जुन भन्छौँ हामी, ती मिडियामा सम्पादक लेभलमा थोरै मात्र महिला छन्, अझ छँदै छैन भन्दा हुन्छ। त्यहाँ हेर्ने राजनीतिक लगायतका विभिन्न पिकमा नेतृत्व गर्ने महिलाहरू अत्यन्त नगण्य छन्। तर तपाईँले सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अहिले सञ्चारिका समूहले पछिल्लो पटक स्टडी गरेको जुन एउटा अध्ययन छ अथवा एउटा अध्ययन जुन निकालेको छ त्यसमा मुलुकका सञ्चार माध्यममा अथवा सबै पत्रकारिता क्षेत्रमा संलग्नमध्ये 25% महिलाहरू पत्रकारिता क्षेत्रमा छन् अथवा कुल पत्रकारहरूमध्ये 25% महिला छन् भनेर सञ्चारिका समूहले निकालेको प्रतिवेदन छ। तर त्यो हेर्ने हो भने हामीले पत्रकार महासङ्घको आँकडा हेर्ने हो भने पत्रकार महासङ्घमा अहिले 16 देखि 18% महिला पत्रकार महासङ्घका सदस्य छन् भनिएको छ। तैपनि लिडिङ क्षेत्रमा अथवा नेतृत्वदायी पदमा महिलाहरूको सङ्ख्या अत्यन्त कम छ। तपाईँलाई थाहा छ पत्रकार महासङ्घको अध्यक्ष अथवा महासचिव अहिलेसम्म महिला बनेको छैन। तर पछिल्लो समय पत्रकार महासङ्घको केन्द्रीय स्तरको एउटा विधान जुन संशोधन भएको थियो त्यो विधान संशोधन गर्ने समितिमा म आफै पनि सदस्य थिएँ र त्यो सदस्य विधान संशोधन भएपछि पत्रकार महासङ्घको उपाध्यक्षमा महिलाहरू पुगिरहेछन्, तर अध्यक्ष अथवा महासचिव जस्ता नेतृत्वदायी पदमा महिलाहरूको सङ्ख्या पुगेको छैन, महिलाहरू पुग्न सक्नु भएको छैन। अब पानको महासचिव दुर्गाजी आफै हुनुहुन्छ। सरकारलाई के लगानी गर्यो त? सञ्चार क्षेत्र मैत्री प्रदेश सरकार छ कि छैन? तपाईँ प्रदेश सांसद, तपाईँ सञ्चार मैत्री हुनुभयो कि हुनु भएन? त्यो बारेमा पनि बोल्नुपर्ने स्थिति छ। अहिले तपाईँ देखिरहनु भएको छ काठमाडौँका ठुला मिडियाहरू जसले लाखौँ करोडौँ नाफा गरे भनेर हामीले सुन्थ्यौँ, तिनै मिडियाले तलब दिन सकेन भनेर त्यो मिडियाका गेटमा अहिले धरना बसिरहेछन्। हुन त सरकार कहिले पनि मिडिया मैत्री भएन। झन् वर्तमान सरकार त त्यहाँ कुनै कुनै मिडियाले आफ्नो अनुकूलमा समाचार लेखेन अथवा प्रतिकूलमा समाचार लेख्यो भने त्यो मिडियालाई कसरी ध्वस्त।
कि पुरुषले पुरुषद्वारा पुरुषका लागि पुरुषको विचार र निर्णयले पत्र पत्रिकाहरू प्रकाशित हुन्थे र एफएम रेडियोहरू सञ्चालित हुन्थे। त्यस्तो चुनौतीपूर्ण पेसामा आबद्ध भएर निरन्तर रूपमा आज 16-17 वर्ष निरन्तर रूपमा लाग्नको लागि मैले त आँट गरेँ, त्यसको लागि मलाई हरदम साथमा साथ र जति बेला पनि जति बेला जहाँ गए पनि मेरो बुवा आमाले कहिले पनि रोक्नु भएन। यो अर्थमा पनि म मेरो परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र लामो समयको यो अनुभवसँगै यो पेसा यस्तो चुनौतीपूर्ण पेसा छ कि यो लड्दै पढ्दै फेरि उठ्दै अगाडि बढ्नुपर्ने अनि फेरि कहिलेकाहीँ निराशापूर्ण भावनाहरू आइरहँदाखेरि फेरि यस्तै पुरस्कारले ओहो मैले त छोड्नु हुँदैन, जिम्मेवारी अझै बढाउनुपर्छ, समाजमा मर्यादापूर्वक एउटा जिम्मेवारीपूर्वक मैले आफ्नो आवाजलाई बुलन्द बनाउनुपर्छ, ती समाजलाई सुसूचित गर्नुपर्छ भनेर फेरि ऊर्जा भर्ने खालको पेसा मैले अगाड्न पुगेछु र पनि सन्तुष्ट छु, किनकि थुप्रै व्यक्तित्वहरूसँग जोडिन पाएकी छु र अगाडि बढ्न पाएकी छु। बेला मौकामा यस्तै पत्रकारसँग सम्बन्धित संस्थाहरूले हुन त मैले के कति गरेँ, कुनै दिन यसरी पुरस्कृत हुम्ला भनेर त्यो कर्म सुरुवात त गरिँदैन र पनि त्यो कर्म गर्दै जाऊ। हुन त भगवान्ले भन्ने गर्नुहुन्छ, भगवान कृष्णले कर्म गर फलको आशा नगर भनेर, हुन त त्यही फलको आशाको रूपमा यो फलको एउटा फल भनेर मैले यो पुरस्कारलाई पनि लिएकी छु। अत्यन्त यो वडावासीका लागि पनि खुसीको कुरा हो र यहाँहरूले पनि अझै बढी परिचित हुन पाउनुभयो। चन्द्रावती दिदी आज संयोग पनि यही जुड्यो यो कोरोना।
अर्थमा कि यो पत्रकारिताको पहिलो पुरस्कार मैले वितरण गर्न पाएँ। यो अवसर दिनुहुने आयोजकहरूप्रति म अत्यन्त आभार व्यक्त गर्दछु, किनकि यो यत्तिकै भएको छैन र जहाँ भएको छ, जे भएको छ त्यो एउटा ऐतिहासिक क्षण हो। ऐतिहासिक मोमेन्टलाई चाहिँ प्रतिनिधित्व गर्न मैले पाएँ। म यसमा धेरै खुसी छु र आभार व्यक्त गर्दछु। र यो हाम्रो चन्द्रावती म्याडम जो हुनुहुन्छ, उहाँसँग पनि मैले धेरै लामो परिचय नहुँदा नहुँदै पनि धेरै मिठो र धेरै प्रगाढ परिचय चाहिँ हाम्रो भयो। हामी नारी प्रतिभा वाङ्मय प्रतिष्ठानबाट चिनिने मौका पाएका हौँ। म त सिकारु साहित्यकार, दुईटा चारवटा अक्षर लेख्ने, त म्याडम त यहाँ कापी नै, उहाँ त्यस्तो डाइनामिक व्यक्तित्व हुनुहुन्छ। र उहाँले अहिले म उहाँलाई यति मात्र भनेर सक्दिनँ, पुग्दैन उहाँको लागि। उहाँ एउटा अत्यन्त एउटा यो संवेदनशील कुरा हो, एउटा अर्धाङ्गिनीको बारेमा कसैले कसरी मूल्याङ्कन गरेर भन्न सक्छ र, तर उहाँ एउटा यस्तो प्रेमिल पत्नी हुनुहुँदो रहेछ कि उहाँले चाहिँ त्यो शोककाव्य मैले उहाँको पढेँ, पुरै पढेकी छु, कहिलेकाहीँ यसो चाहिँदा फेरि पनि हेर्छु र त्यसलाई एकचोटि सररै सबै पढेको छु मैले। र उहाँले आफूलाई पोख्नु भएको छ, अनि उहाँले आफ्नो प्रेमलाई उजागर गर्नुभएको छ, आफ्नो पीडालाई पोख्नु भएको छ त्यो शोक काव्यमा। त्यस्तो हुँदै जान्थ्यो होला, तर उहाँले त्यस्तो गर्नु भएन। उहाँले आफ्नो श्रीमानलाई जीवन्त राख्नुभयो एउटा कृति प्रकाशन गरेर। त्यति मात्र गर्नु भएन, उहाँले आफ्नो ठाउँमा पनि उहाँले अक्षय कोष स्थापना गर्नुभयो। र अनि अहिले यहाँ आज यो कार्यक्रम जुन भएको छ उहाँकै इनिसिएसनमा भएको छ। उहाँले नै यो पत्रकारिता क्रियाशील महिला पत्रकारिता पुरस्कार स्थापना गर्नुभयो। यो चाहिँ अत्यन्त सराहनीय काम गर्नुभयो र उहाँले आफ्नो श्रीमानप्रतिको प्रेमलाई जिउँदो र जीवन्त राख्नुभयो। र उहाँको त्यो प्रेम थाक्दैन, उहाँको प्रेम थाक्दैन, उहाँको प्रेम सकिँदैन भन्ने कुरा उहाँले लेखिराखेका उहाँका उद्गारहरूमा पनि पाइरहन्छ। म उहाँको यस प्रेमलाई, उहाँको आफ्नो पतिप्रतिको श्रद्धालाई म एकदम सम्मान व्यक्त गर्दछु। नहुनु भएको व्यक्तित्वलाई सम्झिरहँदा गाह्रो हुन्छ, तर हामीहरू बिच नै हुनुहुन्छ र उहाँले त्यसरी नहुनु भएको हुनै दिनु भएन। उहाँले त ठाउँ ठाउँमा जिउँदो राखिदिनु भयो, उता उता यता यता यहाँ यहाँ किताबमा काव्यमा जताततै उहाँले जिउँदो राखिदिनु भयो र म हरिश्चन्द्र सरप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। गण्डकी विश्वविद्यालय बनिराखेको छ र मास कम्युनिकेसनको मास्टर्स डिग्री यहाँ नहुँदाखेरि पढ्ने कामहरूलाई गाह्रो भयो अब भन्ने कुरालाई चाहिँ अब मैले यहाँ सुनेकी छु र यसलाई मैले मनन गरेकी छु र कति हुन सक्छ म आवाज पुर्याउने काममा कति पनि कन्जुसी चाहिँ मैले गर्दिनँ। प्रत्यक्ष परोक्ष अथवा सदनमा अथवा सम्बन्धित मन्त्रीज्यूहरू अथवा मुख्यमन्त्रीज्यूसम्म काम पुर्याउने काम चाहिँ कुरा पुर्याउने काममा चाहिँ मैले कहिल्यै कन्जुसी गर्दिनँ। यति चाहिँ ढुक्क हुनुहुँदा हुन्छ। त्यस्तै गरेर अर्को अब एउटा गङ्गाधर सरले अघि भन्नुभयो हामीले पारिश्रमिक बढायौँ तर त्यो चाहिँ कुनै लागू हुन सकेन र पत्रकारहरू पीडामा हुनुभयो भनेर। यो कुरा सुन्दा मलाई पनि मैले यहाँ आज सुनेर मात्र नभइकन यो त अरू थपिएको कुरा छ, अरू धेरै पीडा यसले बोध गराउने कुरा हो। र योभन्दा पहिला पनि जब पत्रकार साथीहरूले चाहिँ संस्थाहरूबाट रिटायरमेन्ट पाउनुभयो, उहाँहरूलाई बाध्यतावश निस्किनु पर्यो, कति लामो सेवा, कति लामो समयसम्म सेवा प्रदान गर्नुभएका पत्रकारज्यूहरूले आफू सम्बन्धित संस्थाबाट छुट्नु परेको पीडालाई मैले त्यतिखेर पनि बोध गरेकी थिएँ र अहिले पनि यहाँ सरहरूले भन्नुभयो, यसले पनि मलाई छोएको छ। तर पनि मैले अनि यहाँ वडाध्यक्षज्यूले पनि कुरा भन्नुभयो कि चाहिँ यो कसरी यो चिजहरूलाई गर्न सकिन्छ भन्ने कुरामा वडाध्यक्षज्यूको कुरा चाहिँ केमा छ भन्दाखेरि यो नारायण थानलाई चाहिँ कुरामा यस कुरामा पनि मेरो ध्यान खिचिएको कुरा म हजुरलाई अवगत गराउँछु। र चाहिँ अघि यो गङ्गाधर सरले भन्नुभएको छ प्रदेश सरकारले चाहिँ ध्यान दियोस् भन्ने कुरा जुन छ नि, यसमा चाहिँ मैले सदनमा पनि कुरा राखेको थिएँ। यो प्रदेश सरकारले पत्रकारहरूको लागि जुन बजेट एलोकेट गरेको थियो त्यो बजेट चाहिँ न्यायपूर्ण तरिकाले कोही काखा कोही पाखा नभइकन यो चाहिँ वितरण होस् भन्ने कुरा मैले सदनमै राखेको थिएँ। अब कति लागू हुने कति लागू नहुने त्यो बाँड्ने ठाउँमा म छैन, तर मैले यसलाई बिर्सेकी चाहिँ थिइनँ भनेर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। रेकर्डेड छ त्यो कुरालाई चाहिँ मैले बजेटको जुन बेला हामीले कुरा राख्नुपर्छ त्यो बेला नै मैले कुरा राखिसकेको कुरा अवगत गराउँदै यसलाई।